यता फर्पिङको बाटो जाँदैछौँ, चितलाङको बाटो। चितलाङसम्म त पहिले पनि म पुगेको छु। हामी यता छौँ सबैजना। यता नाना हुनुहुन्छ। नाना, कहाँसम्मको यात्रा? ए लु, हस् नाना, आज त हामी धरानसम्म मात्रै पुग्छौँ। हजुर, हस्। हाम्रो साइलो दाजु पर हुनुहुन्छ, हाई गरिदिनु न दाजु। यता बाहिरै हुनुहुन्छ। यता हाम्रो काइली भाउजू।
हामी हिँडेको है।
कता भाउजू?
हामी?
हजुर।
धर्म कर्ममा लागेको, बुढेसकाल लाग्यो।
हो।
चिन्नु भएन भने यहाँ म हो।
हजुर, म हो। भाउजू, मेरो भाउजू। यता दाजु हुनुहुन्छ। काइला दाजु। यता मनोज दाजु। अब जाँदैछौँ हामी। दिदी बहिनी, मेरो खुसु। उफानको ओह्रालो लाग्यो। ल, welcome साथीहरू, सेवा सेमुना। आज चाहिँ हामी चाहिँ, म चाहिँ, म भनौँ न, हामी अहिले म एक्लै छु। अब आजको भिडियो चाहिँ हामी पाथिभरा जाँदैछौँ। अनि आज यहाँ रुमबाट बाटो लाग्दैछु। अब 5 अलिक नाघिसक्यो, 5:15 भइसक्यो। साथीहरू, आज चाहिँ पाथिभराको यात्रा सुरु दिन, आज कहाँ पुग्छौँ म बाटोतिर पनि जानकारी दिँदै जाँदैछु। लु हजुरहरू, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल है त। लु, हाम्रो गाडी यहाँ। अब हामी जाँदैछौँ। यहाँ हाम्रो गुरु हुनुहुन्छ। पाथिभराको यात्रा है साथीहरू, कहिले पुगिन्छ? भोलि त पुगिन्छ होला, भोलि होइन पर्सि पुगिँदो हो। यहाँनिर दाजुहरू आउँदै हुनुहुन्छ। लु, हामी अब जाँदैछौँ, 6 बज्यो अब। भक्तपुर गोडे बाटो।
नगरपालिकाको मान्छे कता हो? यतै हो नगरपालिका।
अब आज
मान्छे छैन त्यहाँ के?
धरानसम्मको यात्रा भन्नुहुन्छ आज चाहिँ। कतिखेर धरान?
यहाँ हो नि नगरपालिका, छोडी
फर्स्टमा चढ्ने हामी नै भयौँ गाडी।
हामी अहिले साथीहरू है।
ल। हामी चाहिँ अब कलङ्कीबाट यता फर्पिङको बाटो जाँदैछौँ, चितलाङको बाटो। चितलाङसम्म त पहिले पनि म पुगेको छु। हामी यता छौँ सबैजना। यता नाना हुनुहुन्छ। नाना, कहाँसम्मको यात्रा? ए लु, हस् नाना, आज त हामी धरानसम्म मात्रै पुग्छौँ।
यात्रा चाहिँ
हजुर, हस्। हाम्रो साइलो दाजु पर हुनुहुन्छ, हाई गरिदिनु न दाजु। उता बाहिरै हुनुहुन्छ। उता हाम्रो काइली भाउजू।
हामी हिँडेको है।
कता भाउजू?
हामी?
हजुर।
धर्म कर्ममा लागेको, बुढेसकाल लाग्यो।
हो।
चिन्नु भएन भने यहाँ म हो।
हजुर, म हो। भाउजू, मेरो भाउजू। यता दाजु हुनुहुन्छ। काइला दाजु। यता मनोज।
दाजु। अब जाँदैछौँ हामी दिदी बहिनी, मेरो खुसु।
भन त सुमन।
उफानको ओह्रालो लाग्यो। हामी अब यहाँ खाजा खाँदै खानु हुँदैछ। खाजा नखाइ नसकिने भयो, यहाँ दिइसक्नु अब भ्याउनु भएको छैन। यता। बाटो राम्रो रहेछ, दामनको बाटो चितलाङको बाटो भएदेखि नराम्रो बाटो थियो।
ए सुभाषजी आउँदै हुनुहुन्छ? ल म बिस्तारै हिँड्दैछु है।
बिस्तारै जाँदैछौँ है, बिस्तारै हामी।
ए साथी है, उसलाई नम्बर पठाइदिनु भनेर भन्नुहुन्छ है त। कुरा गर्न आउनु थाहा भइहाल्छ, उनीहरू नि आइहाल्छ नि साथीभाइ के है।
दामनको बाटो एकदम रमाइलो रहेछ, बाटो पनि राम्रो रहेछ, जाम पनि छैन।
बिहान गर्नु भएको हो त?
गाउँ कति मजाले डाँडा,
त्यो होटलको नम्बर सुभाषकोमा पठाइदिनु ल दाइ।
एकदम रमाइलो छ।
हेलो, होटलको नम्बर सुभाषकोमा पठाइदिनु न के, दुइटै होटलको है।
पहिरो लागेर
दाइ त्यो होटलको नम्बर पठाइदिनु के, हेटौँडाको सुभाषको मोबाइलमा पठाइदिनु ल। त्यो दुइटैको लेखेर नाम लेखेर पठाइदिनु, अनि सुभाषले कुरा गर्छ के।
चौरा पुगेर खाना खाने कुरा हुँदैछ।
म यता चौबिसेबाट माथि उकालो चढ्दैछु त।
बाटो राम्रो रहेछ,
ए।
दिँदैन मेरो मोबाइलमा, तर कति अट्छ, तर 5 दिनको भिडियो बनाउनु छ, गाह्रो छ।
बाटो
यहाँ मान्छेहरूले यसरी हेर्नु भएको मलाई लाज लाग्छ।
त दमामको बाटो। हामी उताबाट आएको, पानी परिरहेछ। हजुर, फोटो सोटो खिचियो, पानी परिएन, पानी परिरहेछ, पानी पनि झरी पनि भयो।
अलि यस्तो गरेर खिचिदिनु न यो। अलि यतिको माथि यस्तो गरेर। यति मात्रै खिचिदिनु न।
यस्तो हरियाली जुगा छएको छ नै। लामी डाँडा रहेछ, लामी डाँडा।
ये चढ़ाई है पूरा।
हेटौँडा हामी आइपुग्यो। अब यतापट्टि हाम्रो ग्रुप नै हुनुहुन्छ यता पनि। यहाँ अब हामी खाना खाने। तलबाट आएको। अब हामी यहाँ खाना खाने, खाना खुवाउनुहुन्छ। अब हामी खाना खाइसक्यो, खाना खाइसक्यो। यसरी रहेछ नि त घरहरू, आमा आकाशे घर होइन, तल खोला। लु रमाइलो रहेछ त। ए गजबले यता पो बस्नु पर्ने। कस्तो मजाले बनाउनु भएको छ। कुन ठाउँ हो यो हुनु चाहिँ? यहाँ तल खोला, त्यहीँ बस्ने, गफ गर्ने। यहाँ बस्दै आउनु चाहिँ राम्रो रहेछ। मनोज, होइन, यहाँ त यस्तो पो रहेछ त। कुन ठाउँ हो यो दाजु? कुन ठाउँ मनोज? यो कुन ठाउँ? काली खोला? ए ल, काली खोलामा यसरी रहेछ। रात रात पर्दैछ, खोला तल बहिरहेछ, यतै घर छुट्टै छुट्टै खाने बस्ने ठाउँ रहेछ है। यस्तो राम्रो रहेछ। ल, यसरी रहेछ त, दामी पो रहेछ।
यहाँ यसरी रहेछ। बस्ने ठाउँ खाने ठाउँ रहेछ है। कस्तो रमाइलो, अँधेरो अँधेरो भइगयो। कस्तो मजाले हरियाली। यो बाजे, ए बाजे, ए बाजे टोक्छ बाजे, कसरी हटाउनु भयो?
यो सानोमा यत्रो सामान मेरो 2 वर्ष जति भइसक्यो।
ए म त बच्चा रिसाउँदो रहेछ।
ल आइज आइज ल।
लु है, ओ तपाईँलाई पनि करायो। बजी 10 बज्ने लाग्यो, हामी धरान बल्ल आइपुग्यौँ। ला त्यो
म मेरो पनि लिएर आउँछु, सबैले बोकेर हिँड्यो।
ए सबैले बोक्नु हुन्छ दाजु, म बोक। अब हामी चाहिँ यहाँनिर धरान आइपुग्यौँ, यतै बस्दैछौँ हामी। कोही लडिसके हाम्रो खुसु यहाँनिर एस्टर सुतिसक्यो। त आजको दिन हाम्रो यहाँसम्मको यात्रा हो आमा।
छोरा छोरी भेट भयो, कति रमाइलो
रमाइलो। आमा मेरो भिडियोमा पनि भन्नु न कता हिँडेको हामी?
हामी तीर्थयात्रामा हिँड्यौँ मुकुलुङ।
मुकुलुङ है। हामी कहिले पर्सि पुग्छौँ?
अब
भोलि खोइ कहाँ लगेर बस्नुपर्छ अरे, पर्सि बिहानै उठेर हिँड्नुपर्छ अरे।
अरे पहिलो दिन हामी मक्कलुङ हिँड्यौँ।
मुकुलुङ जाँदैछौँ अघि आमा। ल
हामीले मकलुङ देउताले पुर्याओस्, हामी शुभयात्रा होस्, घोडा लगेको लेख नलागोस्।
हजुर। हो।
हामीले अब भगवान देउता मकलुङलाई हामीले बिन्ती टक्राउँदै जानु।
ल हवस् हवस् हवस्। अब ल म भिडियो बनाउँदै जानेछु, हाम्रो आमाले भन्नुहुँदैछ। ल ल आजको भिडियो मेरो पनि यति नै बिट मार्छु।